एउटा भाइको चाहिँ मतलब बिचमा चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ लेनदेनको चाहिँ कारोबारहरू रहेछन्। त्यो कारोबारको चाहिँ विषयमा उहाँहरूको चाहिँ मलाई झगडा परिरहेको रहेछ र त्यो भाइको चाहिँ मतलब भनौँ अब अहिले एउटा प्रहरीको चाहिँ एउटा असै जस्तो पोस्ट पनि रहेको भाइ हो, अब नाम पनि नलिन्छन्। त्यो अब भनौँ उनीहरूको त्यो बिचमा पर्ने क्रममा ल मलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो, धनमायालाई मैले चाहिँ पैसा दिनुपर्ने छ, मलाई गाह्रो पऱ्यो के गर्ने भनेपछि अनि त्यो बिचमा चाहिँ गएर सरसल्लाह गर्दाखेरिमा तपाईँले चाहिँ मलाई जिम्मा लिइदिनु भने हामी छाडिदिन्छौँ भन्ने खालको कुराकानी भइसकेपछि कृष्ण भाइको चेक चाहिँ मैले लिएँ। मैले चाहिँ धनमाया बहिनीलाई मैले चाहिँ 9,52,000 रुपियाँको मैले चेक दिएँ। अब भन्नुपर्दाखेरिमा अब उहाँहरूसँग लिने दिनेकै कुरा चेक देखेपछि त लिने दिएकै कुराहरू भएको भन्ने कुराहरू गर्नु पर्यो, लिएको हो। यसमा के भयो त भन्दाखेरिमा यो पैसा चाहिँ गर्ने क्रममा मैले चाहिँ लिएर आएर अब हाम्रो अहिले यो काठमाडौँ महानगर इकाइको चाहिँ हाम्रो यो तरुण दलको चाहिँ सचिव हाम्रो आशिष थापा भाइ यहाँ छ, आशिष थापा भाइ, आशिष थापा व्यस्तताको कारणले गर्दा आशिष थापा भाइलाई अब हामी दुईजनाको सँगै काम पनि गरिरहनु भएको नाताले यो पैसा चाहिँ पेमेन्ट गरिदिनु है भाइ भनेर मैले चाहिँ आशिष भाइलाई मैले जिम्मा लगाएको थिएँ, आशिष थापा भाइलाई जिम्मा लगाएको थिएँ। आशिष थापा भाइले पहिलो फर्स्ट पटक अब यो चाहिँ मतलब त्यो मैले दुईजनालाई सँगै राखेर सल्लाह गरेर अब आशिष भाइले चाहिँ मलाई पैसा दिन्छ, तपाईँहरूले त्यो पैसा चाहिँ लिएर जानुहोस् भनेर मैले त्यो जिम्मा लगाइदिएको थिएँ। लास्टमा चाहिँ गइसकेपछि पैसा दिन चाहिँ म आशिष भाइले चाहिँ अलिकति दुई चार दिन अलिक ढिलो चाँडो भएपछि उहाँलाई चाहिँ मतलब भनौँ अब आशिष भाइले चाहिँ अहिले आशिष भाइले नै भन्छ, एकजना किरण सिंह भन्ने मान्छे लगाएर हामीलाई चाहिँ मतलब यो चेक दिने भए देऊ, होइन भने तँलाई चाहिँ मारिदिन्छु काटिदिन्छु भन्ने खालको चाहिँ एकदम चाहिँ मलाई पनि टर्चर चाहिँ मलाई गरेको हुना कारणले र अनि त्यहाँबाट किरण सिंहलाई बोलाएर के हो त यो कुराहरू चाहिँ भनेर आशिष थापा भाइले भन्दाखेरिमा ए चेक मसँग छ भनेर मेरो चेक देखाएछ। देखाएपछि ए ल त्यसो भए तपाईँसँग चेक भए तपाईँलाई पैसा दिनु पऱ्यो त मलाई पैसा दिनु पऱ्यो भनेपछि आशिष भाइले गएर चाहिँ किरण सिंहको चाहिँ मलाई चाहिँ नाममा 50,000 रुपियाँ चाहिँ दाम चाहिँ पहिलो फर्स्ट पटक चाहिँ आइएमईबाट हालिदिएको रसिद पनि संलग्न छ। त्यसपछि कति दिन हालेको अब त्यो भाइले नै मलाई चाहिँ भन्छ सबै कुराहरू, पैसा चुक्ता भइसकेको छ। अब अहिले सबै भाइले फारफारी पेस गर्छ। त्यो भइसकेपछि यो पैसा चाहिँ जम्मा दिँदै दिँदै गइसकेपछि अस्ति आशा माछा के अरे पुसको चाहिँ मतलब अन्तिममा जम्मा चाहिँ पैसा दिनु बाँकी 50,000 पैसा रहेछ। त्यो 50,000 पैसा चाहिँ मलाई त्यो दिनु पैसा चाहिँ भएपछि 28 गते चाहिँ मलाई त्यो 50,000 दाम चुक्ता गरेर दिएछ। दिँदाखेरि उनले भनेछ मैले तपाईँलाई पैसा के गरिदिनु, तपाईँ चेक पनि लिएर आउनुहोस्, चेक लिएर आउनु तपाईँले पैसा दिने हो भन्दाखेरिमा म टाढा छु, मलाई त्यो अप्ठ्यारो परेर राखिरहेको छ, अब तपाईँले आइएमबाट गरेर पठाइदिएपछि त्यो चेक नै तपाईँको चाहिँ मलाई भनौँ अब प्रमाणको कुराहरू हो, म चेक पछि ल्याइदिउँला, आइएमले गरिदिनुहोस् भनेर चाहिँ भनेपछि आशिष भाइले पत्याएर चाहिँ 28 गते चेक दिएछ। चेक दिएर चाहिँ त्यो सकिसकेपछि 28 गते चेक दिएर उसको रकम भुक्तानी भइसकेपछि 29 गते आर्थिक कारोबार पेपरमा हाम्रो चाहिँ मलाई विषयमा चाहिँ नि मैले चाहिँ कहाँको चाहिँ मलाई पारससँग चाहिँ पारसको नाम लिएर अथवा अब यो राप्रपाको नेता, म आखिर पार्टीमा पनि म छैन, राप्रपाको नेता भएर चाहिँ पारस सरकारसँग चाहिँ मतलब भनौँ एउटा चाहिँ नाम जोडेर मलाई चाहिँ यसरी चाहिँ मतलब भनौँ मेरो मानहानि म माथि हदैसम्म बेइज्जत गर्ने चाहिँ उद्देश्य लिएर यिनीहरूले जुन प्रकारको एउटा चाहिँ मतलब पेपरमा चाहिँ गर्यो, त्यो पेपरमा गरिसकेपछि पुस 4 गते माघको 4 गते हामीले चाहिँ मतलब सम्मानित अदालतमा चाहिँ हामीले चाहिँ मतलब मुद्दा दायर गरेका छौँ कि हामीमाथि कडा ब्याधिति भयो। ठिक छ, पैसा मैले ल तिर्नै रहेछ भनेदेखि त प्रहरीका चेक बाउन्स गराएर त प्रहरी कहाँ जानु पऱ्यो नि त, नियमित हिसाब किताब त कारवाही गर्नु पऱ्यो नि त मलाई। यदि त्यता कारवाही नगरिकन यता चाहिँ मलाई जुन ब्याजत गरेर पैसा लिइसकेपछि हदैसम्म चाहिँ मलाई म माथि मलाई ब्याजत चाहिँ गर्यो यिनीहरूले। त्यो ब्याजत गरेको हुना कारणले गर्दाखेरिमा आज चाहिँ मलाई पत्रकार बन्धुहरू मार्फत चाहिँ यो कुराहरू हामीले उनको पैसा सबै तिरिसकेको छ। उनीमाथि हामीले चाहिँ नि 4 गते चाहिँ मलाई मुद्दा पनि मलाई दायर गरिसकेका छौँ र पैसा तिरेको रसिद बिलहरू पनि हामीसँग हाम्रो यो काठमाडौँ यो मतलब काठमाडौँका चाहिँ हाम्रो चाहिँ मतलब भनौँ यो तरुण दलका चाहिँ सचिव आशिष थापाले अहिले यहाँहरू समक्ष सबै कुरो प्रस्तुत गर्नुहुनेछ। म माथि धेरै अन्याय भएको हुना कारणले गर्दाखेरिमा यो एउटा चाहिँ मलाई भनौँ अब यो यिनीहरू ठगी खाने र फट्याइ गरेर मानिसलाई चाहिँ धम्काएर चाहिँ मलाई पैसा खाने, अब पैसा लिइसकेपछि पनि, चुक्ता गरिसकेपछि पनि, लिइसकेपछि पनि चेक हामीसँग छ भन्ने आधारमा हामीलाई चाहिँ यो प्रकारको चाहिँ एउटा चाहिँ हामीमाथि चाहिँ पत्र पत्रिका र अनलाइन खबरहरूको माध्यमबाट हाम्रो बेइज्जत गरेको हुनाको कारणले गर्दाखेरिमा हामी बाध्यता भएर तपाईँ पत्रकार बन्धुहरूको माझमा आएर सत्य तथ्य र यथार्थ कुराहरू के हो भन्ने विषयमा यहाँ राख्न चाहिँ हामी आइपुगेका छौँ। र यो पैसा सम्पूर्ण कारोबार चाहिँ मलाई दिने व्यक्ति भनेको आशिष भाइ छ, आशिष थापा भाइ। आशिष थापा भाइले आएर यो कति पैसा कसरी दिएको के गरेको भन्ने कुरा स्पष्ट पारिदिनु हुनेछ भाइले आएर।
सँग चाहिँ हाम्रो चाहिँ के छ भने कारोबारहरू चलि पनि रहेछ र हाम्रो व्यापारिक हिसाबले पनि एउटा रिलेसन छ। अब दाइ यति चाहिँ प्रतिष्ठित मान्छे जस्तो मान्छेको चाहिँ पत्रिकामा त्यसरी आउनु भनेको त राम्रो कुरो पनि होइन। अब र यति गाली बेइज्जत, अब यो कुरो कसरी भयो भने दाइले चेक दिनुभएको रहेछ, त्यो एकजना भाइको चाहिँ अब चाहिँ बचाउ गर्नको लागि अब मान्छे भएपछि मान्छेलाई त सहयोग गर्ने कुरो त्यो त हुनै भइहाल्यो होइन, सत्य नै भइहाल्यो। अब चाहिँ त्यो सहयोग गर्ने क्रममा चाहिँ दाइ आफू चाहिँ पर्नुभयो क्या। अब दाइ पर्नु भएपछि पनि केही छैन, यो कुरालाई चाहिँ अब भाइले दिनुपर्ने कुरामा ठिकै छ, मैले जिम्मा लिएपछि जिम्मा त पुरा गर्नै पऱ्यो, जिम्मेवारी भनिसक्नु भएपछि मलाई चाहिँ राखेर धनमायासँग चाहिँ कुरा गर्नुभयो। भइसकेपछि ल आशिष बाबु म भ्याउँदिनँ, म चाहिँ आफ्नो काम कारोबारले चाहिँ कहाँ कहाँ पुगिरहनुपर्छ, के गरिरहनुपर्छ, मेरो जिल्ला गइरहनुपर्छ, अब यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ जति सक्दो चाँडो चाहिँ यो चुक्ता गरिदिनुहोस् भन्नुभयो। ठिक छ, अब मैले गरिदिन्छु दाइ, अब पेमेन्ट चाहिँ तर पार्ट बाई पार्ट बाई हुन्छ, मसँग पनि एकमुष्ट हुँदैन, किनभने म पनि एउटा चाहिँ सहकारीदेखिबाट सबैतिर चाहिँ आफ्नो चाहिँ व्यवहार मिलाउँदै हिँड्नुपर्ने मान्छे हो। भनिसकेपछि हुन्छ भाइ ल गर्नुहोस् भन्नुभयो। अनि मैले चाहिँ के गरेँ भने पेमेन्ट चाहिँ दिनलाई लगभग लगभग चाहिँ कुरा भएको एक हप्ता पछाडि चाहिँ पेमेन्ट दिन ढिलो भयो। भइसकेपछि किरण सिंह भन्नेले चाहिँ मलाई फोन गरे। फोन गरिसकेपछि के भन्यो भने कहाँ हो के हो, ल यस्तो हो, म तेरो घरमा आउँछु, केटाहरू लिएर आउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्नु। है ठिकै छ, मैले पेमेन्ट दिन त खोजिरहेको हो, अब ढिलो भयो, म ड्राइभरको नामबाट चाहिँ भोलि म 50,000 हालिदिन्छु भनेर मैले यो 13 तारिक नोभेम्बर 13मा चाहिँ मैले आइएमई गरिदिएँ 50,000, मेरो चाहिँ यो विजय कुवर ड्राइभरको नामबाट आफूले। अनि फेरि चाहिँ अब अलिक दिन ढिलो भएको थियो, यहाँ चाहिँ म पनि आफू चाहिँ अलिकति स्वस्थ थिइनँ, म बिरामी पनि थिएँ। त्यो बेलामा चाहिँ के गर्यो भने एकजना बम्बे तामाङ भन्ने एकजना यहाँ माछा पोखरीको भाइलाई चाहिँ फोन गरेर चाहिँ ल थर्काउनु पऱ्यो भनिसकेपछि उसले मलाई आएर फेरि चाहिँ वसुन्धरामा चाहिँ आएर चाहिँ तँलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो विभिन्न मसँग भोइस रेकर्डहरू पनि छ, त्यस्तो खालको कुराहरू पनि गर्यो उसले। गरिसकेपछि पछि म पत्रकारमा जान्छु भनेपछि यो आर्थिक कारोबारको चाहिँ हाम्रो पत्रकार के नाम मलाई आएन सम्झिनु, के रिजाल हुनुहुन्छ, उहाँले चाहिँ फोन गरेर तिमीहरूलाई चाहिँ मैले के गर्नुपर्छ जानेछु भनेर पनि धम्काउनु भयो क्या, अनि पैसाको विषयमा चाहिँ धम्काउनु भयो। त्यसपछि चाहिँ मैले पार्ट बाई पार्ट के गरेको छु भने धनमाया बहिनीलाई चाहिँ मैले बोलाएर चाहिँ असोजमा एउटा चाहिँ नोभेम्बरमा भयो, एउटा असोजमा मैले 28 गते चाहिँ 4,52,000 दिएँ, 50,000 पहिले दिइसकेको थिएँ होइन। अर्को मैले के गरेँ भने मङ्सिरको चाहिँ 27 गते पैसा दिएँ 4 लाख रुपियाँ उसलाई, बाँकी रहेको 50,000 बाँकी थियो। अनि चाहिँ अब मलाई एकदमै अप्ठ्यारो परेछ, म बाहिर छु, मलाई चाहिँ पैसा छिटो पठाइदिनुहोस् भनेपछि मैले अब क्लोजिङको टाइम छ, ठिकै छ, क्लोजिङको टाइम भए पनि केही छैन, म यो चाहिँ आज पुरा गरिदिन्छु, अप्ठ्यारो परेको भएपछि भनेपछि मैले चाहिँ 28 गते यो पुसको चाहिँ आइएमई गरेर यो चाहिँ सिटी एक्सप्रेसबाट चाहिँ आइएमई गरिदिएँ। आइएमई गर्दाखेरि उसलाई मैले नम्बर चाहिँ ल पठाउनु लागेको छु, चेक चाहियो भन्दाखेरि म आएर भोलि दिन्छु भने। अब उनीहरूको चाहिँ नियत के रहेछ भने यो चाहिँ सबै कुरा चाहिँ पैसा खाने र धन्दै रहेछ कि यो चाहिँ ठगी गर्ने, उनीहरूको चाहिँ अब त्यो नियत बुझ्न सकिएन। 29 गते चाहिँ उहाँहरूले चाहिँ प्रकाशन गरिदिनु भयो क्या चेकसहित चाहिँ। अब चाहिँ चेकको मामला हो, ठिक छ, बाउन्स गर्नु भएको छ भने त प्रहरीबाट जानु पऱ्यो, सम्बन्धित निकायबाट जानु पऱ्यो, अदालत छ सामान्य होइन। अब उहाँ नजाने चाहिँ अब के भने चाहिँ पत्र पत्रिकामा दिने, अब उहाँ चाहिँ एक तरिकाको चाहिँ आफ्नो प्रेस्टिज भएको मान्छे भने थाहा छ उनीहरूलाई होइन, अब बेइज्जतै गरौँ भन्ने खालको हिसाब पनि भयो। अब त्यो पत्रिकामा निकालेपछि चाहिँ हजुरको चाहिँ गयो के भयो भने एक हप्ता पछाडि चाहिँ उनीहरू फेरि चाहिँ टेकु परिसरमा गएछ दर्ता गर्न। हामीले दर्ता गरिसकेपछि चाहिँ अदालतमा चाहिँ मुद्दा 4 गते चाहिँ अदालतमा मुद्दा पनि दर्ता गऱ्यौँ, सबै यो प्रमाणहरू पनि पेस गरेका छौँ। अब त्यही भएर अब हामीले चाहिँ अब यो अति नै अब फेरि यो दियो पोस्ट भन्नेमा पनि फेरि अस्ति दिनुभएको रहेछ उहाँहरूले। अब यो त बेजतमाथि बेजत बेजतमाथि बेजत भएपछि अब हामीले चाहिँ हजुरहरूसँग चाहिँ एउटा चाहिँ सहयोग पनि हो होइन, किनभने त हजुरहरू भनेको त एउटा सत्य तथ्य सबै कुरा चाहिँ पेस गर्ने एउटा माध्यम पनि हो। त्यही भएर चाहिँ हामीहरूले हजुरबाट चाहिँ गुहार मागेको हो। अब यो हजुरहरूले चाहिँ कसरी चाहिँ अब उहाँ चाहिँ उ गर्नुहुन्छ होइन, यो चाहिँ एकदम सहयोग गर्नु पऱ्यो हजुरहरूले, सत्य चाहिँ यो पेस गर्नको लागि चाहिँ छर्लङ्ग सबै मास गर्नको लागि। किनभने दाइलाई चाहिँ अहिले यति भयो कि टर्चर कि आफन्तदेखिबाट सबै ठाउँबाट क्या फोन, यो के गरेको के गरेको के गरेको भनेर, किनभने अब त्यस्तो खालको न्युज गलत हालिसकेपछि त फोन अवश्य आउने भयो होइन। त्यो भएपछि एकदमै गाह्रो भएको छ दाइलाई चाहिँ। दाइलाई चाहिँ यसबाट चाहिँ अब क्लियर गर्नको लागि हजुरले त्यति हेल्प गरिदिनुहोस्। यहाँ हामीसँग प्रमाण सबै छ, हामीसँग नभएको होइन, हामी एकदम उसमै छौँ। अब उनीहरूले चाहिँ अब त्यो बदमासी गरेकै हुन्, त्यो हामीले अदालतमा पनि दर्ता गरिसकेको छौँ मुद्दा चाहिँ।
आशिष थापा चिनेर भने।
मेरो नाम पनि उसले चाहिँ के गरेको छ भने पैसा लिने बेलामा मसँग ल्याएको छ आशिष थापा भनेर, तर त्यो पत्रिकामा चाहिँ के लेखाएको छ भने आशिष थापा भन्ने मान्छे हो होइन भनेर छ। आशिष थापा हो होइन भने त यो आइएमई कसरी भयो त? मेरो नामबाट अन्तिम आइएमई भएको छ। यो बुझिलिएको चाहिँ दुई दुईवटा चाहिँ भाउचर चाहिँ बुझेकोबाट मेरैबाट बुझेको छ भने आशिष थापा हो कि होइन भन्ने त अन्तिममा आएर कसरी भयो त यो? के उनीहरूको त सबै गेम रहेछ, यो हामीले बुझ्न सकेन। अब दाइ पनि सोझो हुनुहुन्छ, सबै कुरा अब चाहिँ के भने अब सामाजिक काम गरेर हिँड्ने मान्छे सबैलाई चाहिँ असरले देख्ने हो होइन। अब त्यो देख्दा देख्दै के हो भने अब उसलाई पनि असरले देख्यो, ऊ आफूभित्र बदमास रहेछ पनि थाहा भएन कि त्यो कुराले। अब हजुरहरूले चाहिँ यो कुरालाई चाहिँ अलिकति चाहिँ सबै पब्लिक माझमा चाहिँ राम्रोसँग क्लियरली राखिदिनु भयो भने चाहिँ दाइलाई पनि अलिकति चाहिँ सहज पनि हुन्छ, किनभने अहिले एकदमै मानसिक टेन्सनै भइसक्यो कि।